एभ्रिवान, आज चाहिँ हामी रेनबो ट्राउट जानु लागेको। कान्छी जाने बेला भयो अनि कान्छीले खाना खान लाने रे, त्यही भएको भएर है फिस खाना खान जानु लागेको। उता
आज ट्राउट माछा खाने है गाइजहरू।
अहिले एकछिनमा देखाउँछु है।
देखाउँछौँ है।
यता छु म। अन्त यो लाउनु पर्यो। अकाला मन्दिर आइपुग्यो हामी। कान्छीहरू त गइसक्यो कि, सुनिताहरू आउँदैछ अरे, त्यही भएको भएर हामी यहाँ चाहिँ वेट गर्दैछौँ। बाटो यस्तो धुलो छ भाइ, कहिले बन्ने होला। एकछिन वेट गर्नु पऱ्यो अनि सँगै जाने रे क्या, फोन गरेको थियो। कान्छीहरू बाबुहरू गइसक्यो, हामी मात्रै। अब के खाने हो? ढिलो भयो क्या है, 12 बजिसक्यो। आइपुग्यो बल्ल, अब सँगै जाने हो। ल हेलो, खाजा खाइदिएको भाइ, ल हिँड्नु। बाटो यस्तो छ, कसरी जाने हो? सुन्ताले हेलमेट लाएर रहेछ, मैले लाउनु पर्ने रहेछ है बुढो, यादै भएन क्या। ल लामाचरबाट हिँडेको है। बाटो नि कहिले नबन्ने भयो भाइ, जहिले यस्तै, जहिले आउँदा पनि यस्तै बाटो, बन्दै बन्दैन है। कहिले बन्ने हो यहाँको बाटो? बोलेकै सुन्दैन, चर्को बोल्नुपर्छ गाडीले। ल यो फलामको पुलबाट चाहिँ इको भिलेज जाने हो, यता चाहिँ गण्डकी रेनबो टावर जाने हो है। हामी चाहिँ गण्डकी रेनबो टावर जाने आज। उता इको भिलेज गएको अस्ति एक महिना अगाडि, सर्भिसै ढिलो रहेछ क्या, खानै ढिलो ल्याइदिने, त्यही भएको भएर यता आएको आज। अहिले एकछिन उता गयो भने हजुरहरूलाई देखाउँछु नि गयो भने। फाइनली आइपुग्यौँ है हामी। सुनितहरू आउँदैछ पछाडि, हामी चाहिँ आइपुग्यौँ। मलाई हेर्नु त, धुलो यस्तो धुलो बाटो है, बाटोहरू चाहिँ बनाएर भ्याएको छैन क्या, कोही कोही ठाउँमा त बनाउँदैछ, बनाएर भ्याएकै छैन, यस्तो धुलो। यहाँ चाहिँ हामी टाइम टाइममा आइरहेको छ, महिनामा एकचोटि, 2 महिनामा एकचोटि चाहिँ जति खाए पनि मिठो। लौ सुनिताहरू आयो, सुनिता र ज्वाइँ आउँदै। धुलो छ क्या बाटो बेसरी। कहाँ चल्दा हेलमेट खोल्नु भयो रहेछ त। ए के को साट्ने नि किनेको भन्नु न, कान दुख्यो भनेर अर्को किनेको। ए यहाँ बसेर रहेछ यिनीहरू त। यता हो, यता
यता भयो।
कता? यता? ए ल नमस्ते, नमस्ते काका। खोइ त नि अनि अरू? ए यता दिदी नमस्ते है। आइसकेको रहेछ यिनीहरू त। एउटा ट्याक्सीमा आयो, एउटामा आयो, जिपमा। ए यहाँ बाबा, ओ बाबा
एभ्रिवान सब्सक्राइब।
ल के छ अरे भाइ युट्युबको नाम?
हजुर, मौसम गुरुङ के
के छ अरे?
199।
ल ल हाम्रो भाइलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
मौसम गुरुङ। म होइन, मेन भ्लगर उहाँ हुनुहुन्छ।
ए उता पनि भाइ हुनुहुँदो रहेछ।
छोरा मलाई
ल
स्मी पुर्के भ्लगले ल रमाइलो गर्नु होला है।
हुन्छ, धन्यवाद।
च्यानलको नाम?
रिना गुरुङ।
रिना गुरुङ।
@RinaGurung छ भनिदिनु न।
ए एउटा चाहिँ सब्सक्राइबर बढ्यो कि एउटा होइन तिनवटा।
ए ल हाम्रो फ्राई फिस आयो। बच्चाहरू है यता। बाबु खाउन के हो? गेम खेल्ने नि।
नानी हाई गर।
French fries.
फुपूलाई भन्। यता हाई। यता चाहिँ दिदीहरू। ल उता छ्यामा दिदी। आज बच्चाहरूको छुट्टी भएको, रमाइलो भयो है सबैजना। यता चाहिँ काकाहरू।
खेल्नु भने हुन्छ क्या।
खोइ फ्रेन्च फ्राई रे बच्चाहरूले त, फ्रेन्च फ्राई रे बच्चाहरूले, फ्रेन्च फ्राई रे बच्चाहरूले। आज एकदम प्याक छ कि स्याटरडे भएर। Golden fish. कति प्याक छ आज त।
मरेर बसेको जस्तो होइन किन?
हाम्रो खानाको के
सफाइ नगरेको।
चारवटा हाफ गर्नु मिल्छ?
मिल्छ।
बच्चाहरू
मिल्छ क्या बेबी सेट।
मिल्दैन?
मिल्दैन। दुईटा भाइ, दुईटा फ्रेन्च फ्राई ल्याइदिनु न बच्चाहरूलाई।
यहाँ एउटा हो क्या?
भाइ दुईटा फ्रेन्च फ्राई गरिदिनु कि बच्चाहरूलाई है।
दुईटा बच्चालाई एउटा खाना मगाउने अनि प्लेट मागेर डिभाइड गरिदिनु हुन्छ होला।
ल कतिवटा हो? एउटा।
कसले खाने हो भने?
ल फोर्नु है।
हजुर।
म फेरि हातमा मोबाइल के। हजुर।
ल्याउनु त बियर गिलास ल्याउ त।
के हामीले खाने, बुढाले चाहिँ बियर खोलेर गिलासमा हालिदिन बेसी रहर लाग्छ है खान्छ।
हजुर।
हामी खाने, दाइले बेसरी फोलेर गिलासमा हालिदिन मन पर्दैन त नि।
बा यत्रो मान्छे आउँदो रहेछ है।
कति अहिले एकछिनमा जान्छ, माथिको घर सबै आउँछ।
मेरो सेकेन्ड चोटि हो।
माथि हो।
तपाईँ धेरैचोटि भयो होला।
हामी त आएर खान मन लागेन, आइराख्ने हो। नजिक छ नि त कान्छा।
मामा ल ल है।
20-25 मिनटमा त आइहाल्छ। हुन्छ कान्छा।
काका यता।
ल है लियो। आधा आधा खायो हुन्छ नि तिमीहरू।
अलि हाल्नु न, के अरे गिलास पनि एउटा हो।
ग्लास पनि।
गिलास पनि एउटा पुगेन भाइ।
दिदी बियर खानुहुन्छ र? बियर नखाने?
त्यति थोरै नै के खाने हो र? ल कान्छा आउनु ज्वाइँ र म है। ल चियर्स। ज्वाइँसँग मिल्नु परेन त नि। सुन्ताको त त्यति ल आउनु सुन्ता, तपाईँ र म पनि। ल।
त्यहाँ पनि अलिकति गर्मी हुँदो रहेछ है।
ल मेरो बाबुहरू भान्जा नानी पिङ खेल्ने भनेर बुढाले। हाई गर असिम। हेलो नानी। यिनीहरू पिङ खेल्ने भनेर अघि नैबाट प्याक थियो कि खेल्नै पाएको थिएन।
अहिले लविसले बाबालाई बोलाएर लिएर पिङ खेल्दैछ। आज त एकदम धेरै प्याक छ। इको भिलेजमा हामी अस्ति नै गएको, के अरे सर्भिसै नभएर के एकदम भोक लाग्यो, त्यही भएर म र बुढा त फर्केर यहीँ आएर खाएको थिएँ कि। त्यही भएर अहिले एकछिन जान्छु, गएर हजुरहरूलाई देखाउँछु है।
ओके छ त।
ल हाम्रो खाना आयो, यो चाहिँ ग्रेभी,
ढिँडो भात खाना। वाउ, ग्रेभी, माछाको ग्रेभी, ट्राउट माछाको ग्रेभी।
कान्छी र मेरो चाहिँ राइस, उनीहरूको चाहिँ ढिँडो। बच्चाहरू उता छ।
हो र यहीँ
कहाँ हो बोल ल्यास त ऊ त्यहाँ बोल छ, यहाँ बोल। खाना पुगेन दिदी?
यही झ्याउ के है, एउटा सानो कटोरा भयो सुप पनि खान पाइन्थ्यो।
के के
गलियो माछा भात
ल हामीले चाहिँ बाबा हामीले चाहिँ ढिँडो खाएको, ढिँडो खाना खाएको।
खायौँ है काका,
ल चाहिँ सब कस्तो छ टेस्ट?
एकदम मिठो।
हो ढिँडो कस्तो छ बुढी? ग्रेभीको टेस्ट कस्तो छ कान्छी?
एकदम मिठो छ।
सुन्दा कस्तो छ ढिँडो? ढिँडो रुचाउनु लाग्छ नि त अहिले त।
ट्राउट माछा आफै फिसिङ गरेर लान मिल्छ है, आएर फिसिङ गरेर फ्राई गर्न लान खान नि मिल्छ, लान नि मिल्छ क्या। यसरी फिसिङ गर्ने,
भाइ मलाई नि 1.5 किलो हुन्छ।
यसरी मार्ने ट्राउट माछा फिसिङ गरेर लान नि मिल्छ। यहीँ यहाँ गण्डकी रेनबो ट्राउटबाट चाहिँ निस्केको, अब इको भिलेजमा जाने। इको भिलेजमा गएर अनि हजुरहरूलाई देखाउँछु है। मान्छे त्यहाँ एकदम भिड छ अरे, यहाँ एकदमै भिड, यहाँ भिड छ भन्ने सुनेको थिएँ, गएर देखाउँछु कस्तो रहेछ भनेर है।
यो
ल है, कस्तो राम्रो देखेको नभए बच्चाहरू त अगाडि दुगुरेको दुगुरे भए।
पोकै छ यहाँ।
बुढा अब इको भिलेज जाने है। इको भिलेज जाँदैछौँ है हामी, गण्डकी रेनबो ट्राउटबाट यता आएको इको भिलेज जाने रे सबैजना त पछाडि आउँदै हुनुहुन्छ सुन्ताहरू। हामी चाहिँ बुढा र म चाहिँ अगाडि अगाडि हिँड्दैछौँ। 5 मिनटमा आइपुग्छ गण्डकी रेनबो ट्राउटबाट। हामी त अस्ति नै पनि आएको, तर सर्भिसै नआयो क्या यहाँ, एकदम झुर। त्यही भएको भएर हामी यत्तिकै एकछिन यसो घुमेर फर्केर गएको थियो। आज चाहिँ कस्तो छ है?
स्वागत छ।
ल ल thank you. आज इको भिलेज घुम्न आएको पहिलोचोटि हो होइन?
हजुर
यो मान्छेको भिड देखेर म चाहिँ एकदमै अचम्म परेँ।
म सानोतिनो बजारै छ होइन?
हजुर, यहाँ खासै स्पेसल के हो मलाई थाहा भएन होइन। भ्यू मात्रै हेर्न आएको भने त अब हामी पनि त्यही मध्येमा पर्यो पर्दैन।
स्पेसल वाटरफल र यही कटेज जस्तै हेर्न आएको है जस्तो छ। यस्तै छ गाइजहरू। ल के छ बुढीको राय, कस्तो हुन्छ?
राम्रै छ, राम्रो त राम्रो छ ठाउँ त, तर सर्भिस चाहिँ एकदमै ढिलो छ क्या, त्यही भएर फर्केर गएको थियौँ अस्ति नै। अनि अहिले फेरि सबैजना फ्यामिली आएको बेलामा फेरि जाऊँ भनेर आएको। हामी फर्कियो, मान्छे मात्र भिड के। यसरी माथि गएको, माथि गीतहरू बजाएर रहेछ क्या बेसरी, अनि बोलेको केही पनि नसुन्दो रहेछ, त्यही भएर के अरे भिडियोहरू खिचेन। इको भिलेजबाट अब फर्किँदै बाबुहरू गइसक्यो, हामी मात्रै बाँकी हो अब। ल बाई बाई, ल बाई कान्छा, बाई।
ल भाउजू बाई बाई।
ल त नि, ल इको भिलेजबाट फर्केको हामी। अन्त बुढा, ल भिडियो पनि लामो भयो।
अब नेक्स्ट भिडियोमा भेटौँला है। अहिले यति नै, बाई बाई।